सरकारी जागिर छोडेर भागेका 5 सेलिब्रेटी जसले ब्रिटिस आर्मीको जागिर पनि चटक्कै छोडेर कलाकारितामा लागे। आदरणीय दर्शकवृन्द नमस्कार, तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ पूर्वी कमान्ड मिडिया। आज पनि उपस्थित भएका छौँ हामी एउटा नयाँ भिडियो सामग्रीका साथमा। सरकारी जागिर छोडेर कलाकारितामा नाम र दाम कमाउन सफल 5 कलाकारहरूको बारेमा आज हामी भिडियो सामग्री तयार पार्दैछौँ। एउटा भनाइ छ, तिउन मिठो तरकारी, जागिर राम्रो सरकारी। अर्थात् सरकारी जागिर भयो भने जीवनभरलाई ढुक्क हुन्छ। सरकारी जागिर नभएको मान्छेको के भर? सरकारी जागिर भयो भने बुढेसकालमा पेन्सन आउँछ, काम नगरी खान पाइन्छ भन्ने धेरैको धारणा छ। त्यसमाथि सेनामा काम गर्नेको शान र इज्जत त समाजमा बेग्लै हुन्छ। प्राय मानिसहरू सरकारी जागिर भनेपछि मरिहत्ते नै गर्छन्। सरकारी जागिर खानका लागि लोकसेवाको परीक्षाको फर्म भर्नेको आँकडा हेरे मात्रै पनि पुग्छ सरकारी जागिरको क्रेज। तर सबैलाई सरकारी जागिर मनपर्छ भन्ने छैन। कतिले त सुरुमै लहलहीमा सरकारी जागिर खाएका हुन्छन् र पछि विविध कारणले छोडेका पनि हुन्छन्। आज हामी यस्तै सरकारी जागिर विशेष गरी सेनामा काम गरेर छाडेका कलाकारहरूको बारेमा एक सामग्री प्रस्तुत गर्दैछौँ। दीपक राज गिरी। नेपाली सिने क्षेत्रका राजा बनिसकेका कलाकार दीपक राज गिरी आफूलाई हुन नसकेको असै भन्छन्। उनी कलाकारितामा आउनुभन्दा पहिले असैमा भर्ती भएका थिए। यो कुरा धेरै कमलाई थाहा छ। उनले आफू प्रहरी सहायक निरीक्षक असैमा भर्ती भएर केही दिन बिताएको कुरा केही अन्तर्वार्ताहरूमा भनेका छन्। उनले जम्माजम्मी 4 दिनको लागि असै जागिर खाएका थिए। सुरुवाती 4 दिनमै ट्रेनिङ गाह्रो लागेपछि उनी त्यो जागिरबाट कुलेलाम ठोक्ने विचार गरे र ठोके पनि। पहिले प्रहरी अधिकृत बन्ने रहरले असै भएका उनीसँगै थोरै भए पनि फौजी जागिरको अनुभव छ। दीपकले सरकारी जागिर छोडेर कलाकारितामा लागे, जुन उनलाई निकै फापेको छ। त्यस्तै अर्का कलाकार अर्जुन घिमिरे पाँडे।
होइन भने तराई झरेर हान्दिन्छु तेरी बुढीलाई प्रपोज।
अर्जुन घिमिरे उर्फ पाँडेले पनि नेपाली सेनाको अनुभव सँगालेका छन्। सङ्कटकालको समयमा उनी आर्मीमा भर्ती भएका थिए, तर उनको सङ्कटकालको सरकारी जागिरको सङ्कटकालले नै खाइदियो। देशमा माओवादी र सरकारबीच बढेको द्वन्द्वले उनको जागिर खाइदिएको हो। उनी त्यो पल सम्झँदै भन्छन्, सङ्कटकालमा जागिर खाएको सङ्कटकालमै अवकाश प्राप्त भयो। अर्जुनका दाई प्रहरीमा थिए। उनले दाईको माध्यमबाट सेनाको जागिर खाएका थिए। तर पछि सङ्कटकाल बढेको द्वन्द्वले उनी लगायत अन्य 12 जनाले एकैपटक आर्मीको जागिर छोडेका थिए। कलाकारिता भने उनले आर्मीमा जानुभन्दा पहिले नै सुरु गरेका थिए। उनले पहिलोपटक हिजो आजका कुरामा क्यामेरा फेस गरेका थिए। उनी भद्रगोलमा पाँडेको भूमिका निभाएर चर्चित भएका छन्। केही समय बन्द भएको यो हास्य टेलिसिरियलको टिमले सकिगो नि हास्य टेलिसिरियल निर्माण गरेको छ। उनी उक्त हास्य टेलिसिरियलको मुख्य पात्र हुन्। उनी अहिले चर्चित हास्य कलाकारको रूपमा गनिन्छन्। धीरेन शाक्य।
के सम्बन्ध छ तपाईँको त्यो मान्छेसँग? मूल्य छ तपाईँको जीवनमा त्यो मान्छेको?
धीरेन शाक्यले नेपाली सिनेमामा झन्डै 3 दशक जति बिताइसकेका छन्। पाल्पामा जन्मेका धीरेनले अभिनयका लागि ब्रिटिस आर्मीको जागिर छोडेका थिए। उनी आफू आर्मीमा हुँदाखेरिको कुरा सम्झन्छन् र भन्छन्, त्यति बेला जोस नै थियो, उमेरै थियो, त्यसकारण म गएँ। तर पछि मलाई त्यो जीवन मन परेन अनि म छाडेर कलाकारितामा लागेँ। मैले राजीनामा दिएर छोडेको पनि होइन, तर कलाकारितामा आउन लेखेको रहेछ, त्यही भएर मैले छोडेँ। जस्तो अहिले लाग्छ। उनी आर्मीबाट फर्किएर आएपछि साथीहरूको हौसला र सहयोगले सिनेमामा लाग्ने सोच बनाएका थिए। उनलाई निर्देशक बसन्त जङले सिनेमाको ढोका खोलिदिएका थिए। चेतन कार्कीले ब्रेक गराएका थिए उनलाई पहिलो सिनेमाबाट, जुन कुरा उनी कहिले पनि बिर्सिन सक्दैनन्। प्रशान्त तामाङ।
इन्डियन आइडल बनेका गायक तथा नायक प्रशान्त तामाङ पनि पहिले इन्डियन प्रहरीमा कार्यरत थिए। प्रशान्तले कलाकारिता र प्रहरी मध्ये एउटा छान्नु पर्ने भएका कारण कलाकारितालाई छानेको र प्रहरीको जागिर छाडेको जानकारी मिडियालाई दिएका थिए। तर उनलाई लामो समयसम्म गायब भएका कारण उनलाई प्रहरी सेवाबाट बर्खास्त गरिएको थियो। उनी इन्डियन आइडल भएपछि सन् 2009 देखि 2014 सम्म 1870 दिन घायल भएका थिए। प्रशान्तले सिनेमामा गोर्खा पल्टन र निशानीमा आर्मीको भूमिका निभाएका छन्। उनलाई वास्तविक जीवनमा भएको प्रहरीको अनुभवले सिनेमामा काम गर्न समेत निकै सजिलो भएको थियो। त्यस्तै अर्का कलाकार हुन् तुलसी घिमिरे।
यो दक्षिणा मलाई कसले दिएको हो?
निर्देशक तुलसी घिमिरेले पनि सरकारी जागिर छोडेर सिनेमालाई अँगालेका हुन्। उनी भारतीय सेनामा भर्ती भएका थिए। उनलाई सानैदेखि सिनेमामा आउन मन थियो, यही कारण नै उनले सेनाको जागिर छाडेका हुन्। उनले सेनामा 6 महिना बिताएका छन्, अर्थात् 6 महिने ट्रेनिङपछि उनले आर्मीलाई अलबिदा भनेर सिनेमामा काम सुरु गरे। उनको पारिवारिक पृष्ठभूमि नै आर्मी भएका कारण उनी आर्मीमा भर्ती भएका थिए। उनका बुवा र 3 जना दाजुहरू पनि आर्मी नै हुन्। अहिले तुलसी नेपाली सिनेमाको इतिहासमा एक सफल निर्देशकको रूपमा स्थापित भइसकेका छन्। दर्पण छायाले नेपाली सिनेमाको इतिहासमै पहिलो पटक सिङ्गल थिएटरमा 100 दिन मनाएको थियो। कुसुमे रुमाल, देउता, दक्षिणा, दर्पण छाया लगायत दर्जन बढी सुपरहिट चलचित्र उनले दिइसकेका छन्। आफै पनि हाम्रो समाजमा सरकारी जागिर गर्नेको शान, मान र इज्जत नै छुट्टै हुन्छ। छोरीको बिहे गर्नु पर्यो भने पहिला जागिर के गर्नुहुन्छ भनेर सोधिन्छ र यदि सरकारी जागिर रहेछ भने ल छोरी पाल्न सक्छ भन्ने विश्वास गरिन्छ। बेरोजगारीले थलिएका धेरै शिक्षित युवाहरू लोकसेवा र सरकारी जागिरको प्रतीक्षा गर्दा गर्दै जीवनको लगभग आधा समय नै बिताइदिन्छन्। प्राइभेट जागिरभन्दा सरकारी जागिरको क्रेज कति छ भनेर त 200 मागेको ठाउँमा 2000 युवाले फारम भरेको देख्दा नै थाहा हुन्छ। तर यहाँ यस्तो व्यक्तिहरू पनि छन् जसले हुँदा खाँदाको सरकारी जागिर छोडेर कलाकारितामा लाग्ने मूर्खता गरेका छन्। उनीहरूले नराम्रो गर्न खोजे यो त बिल्कुलै होइन, किनकि मानिसले जुनसुकै काम गर्दा पनि आफूलाई सुहाउने र आफ्नो रुचिमा जे छ त्यही गर्नुपर्छ अनि मात्र सफल हुन सकिन्छ। आज हामीले सरकारी जागिर छोडेर कलाकारितामा नाम र दाम कमाउन सफल 5 कलाकारको बारेमा कुरा प्रस्तुत गरेका थियौँ। तपाईहरूलाई कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। हामी पुनः अर्को भिडियोमा नयाँ कलाकारको बारेमा जानकारी लिएर यस्तै यस्तै भिडियो सामग्रीका साथमा उपस्थित हुनेछौँ। आजको लागि भने बिदा चाहन्छौँ। हस्त नमस्कार, धन्यवाद।